एउटा देशभक्त योद्धालाई आफ्नो मोर्चामा जान दिनुहोस्। तपाईहरूको यो दमनको के कुरा भयो? तपाईहरूको अगाडि स्वाधीनताका निम्ति गोली खान तयार छौँ हामी। ए प्रहरी साथीहरू, सक्छौ भने हाम्रा छातीहरूमाथि गोली बर्साऊ।
देशभक्तिलाई, हाम्रो स्वाधीनतालाई भाँच्न सक्दैन। छोडिदिनुहोस् हामीलाई। एउटा देशभक्त योद्धालाई यतिजनाले अठ्याउनुहुन्छ, शक्ति भए देशद्रोहीको हातमा हतकडी लगाएर देखाउनुहोस् न। जसरी हाम्रो देशमा त्यति ठुलो राष्ट्रघात हुँदैछ, हाम्रो देशमा जनराष्ट्रघाती एमसीसी परियोजना लागू गरिन खोज्दैछ। म प्रिय पत्रकार साथीहरूलाई पनि के आग्रह गर्छु भने तपाईँहरूको क्यामेराहरू छोडेर यतिखेर देशको लागि लड्न आउनुपर्नेछ। योभन्दा ठुलो चोट, योभन्दा ठुलो राष्ट्रघात हाम्रो नेपालीलाई केही पनि हुन।
हेर्नुहोस्, हामी देशको लागि ज्यान दिन आएको युवा हो। तिमीहरूले गोली हात सिधै, तर अमेरिकाको गुलाम नबना चोर नालायकहरू। हेर्नुहोस्,
घरमा साना बाल बच्चाहरू छोडेर हामी मृत्युसँग पनि कुनै प्रवाह नगरिकन हजुरहरूसँग लड्न आइरहेका छौँ। किन भन्नु त हामी देशको लागि, किनकि हामी हाम्रो देश स्वाधीन भएको हेर्न चाहन्छौँ, हाम्रो देश स्वतन्त्र भएको हेर्न चाहन्छौँ।
दलालहरूले यस प्रकारको दमन
त्यही भएर हामी यहाँ लडिरहेको छौँ नि त। तपाईँहरू एउटा शासकको कुरा मानेर एउटा देशभक्त योद्धामाथि यसरी प्रहार गरिरहनु भएको छ। यो देशलाई योभन्दा ठुलो राष्ट्रघात के हुन्छ?
प्रकारका दमनहरू घृणाका निम्ति योग्य छन्। नेपाली जनताले तिम्रो यस प्रकारको दमन, तिम्रो यस प्रकारको निरङ्कुशताको सही जवाफ दिने समय
यहाँका देशद्रोही दलालहरूले आफ्नो सत्ता बचाउनको लागि, आफ्नो कुर्सी बचाउनको लागि यस्तो ठुलो भाँड भैलो मच्याउँदैछन्। यसरी देशलाई बन्धकी बनाउन खोज्दैछन्, यसरी देशलाई बेच्न खोज्दैछन्। हामी नेपाली हौँ भने यदि हाम्रो रगतमा, यदि हाम्रो मुटुमा नेपाली रगत दौडिन्छ भने हामी कसरी सहेर बस्छौँ? यहाँका घरहरू, यहाँका सडकहरू, यहाँका मान्छेहरू किन निदाइरहेका छन्? तपाईँहरूले प्रश्न गर्नु पर्दैन, तपाईँहरूले आवाज लेख्नु पर्दैन।
विजयमा बदल्ने
हामीले संसद भवन कब्जा गर्नै पर्छ। संसद भवनबाट यहाँका दलाल सांसदहरूलाई निकालेर देशमा बहिष्कार गर्नुपर्छ, अनि मात्र हाम्रो राज्य सत्ता स्थापना हुन्छ। अनि मात्र तपाईँहरूले पनि एउटा देशमा देशको रक्षा गर्ने तब हो कि। अब देशलाई नै अर्काले बन्दी बनाउँदैछ, देशद्रोहीहरूले देश बेच्दैछन् भनेदेखि देश रहे त तपाईँहरू यहाँको प्रहरी बन्नुहुन्छ, यहाँको सेना बन्नुहुन्छ। भोलि हाम्रो देशै बेच्यो भने तपाईँहरू कसको कसको हातमा हतकडी लगाउनुहुन्छ भन्नुहोस् त? हाम्रो अधिकार हो नि त, हाम्रो स्वतन्त्रता हो कि हामीले हाम्रो रगत छउन्जेल यो देशको लागि हामीले केही बोलौँ, यो देशको लागि हामीले केही लेखौँ। तपाईँहरू हाम्रो हात यसरी अठेडिदिनुहुन्छ। हाम्रो साथीहरू आन्दोलनमा त एक्लै भिडिरहनु भएको छ, हामीलाई तपाईँहरू यसरी हस्तक्षेप गर्नुहुन्छ भनेदेखि भोलि यो देशको लागि कसले लड्छ?
पाउने भयो, खारेज नभए पनि धुप पाउने भयो। तैपनि राष्ट्रिय स्वाधीनताको लागि सम्पूर्ण नागरिक उठेर आफ्नो आत्मनिर्भर हुनेका अधिकारको लागि चाहिँ हामी एकचोटि फेरि लड्नुपर्छ भन्ने मेरो बुझाइ छ।
सर, आज यो टेबल हुने कुरालाई हामीले विशेष फोकस गरिरहेको छौँ होइन। यो सम्झौता आधारले चाहिँ आज यदि टेबल भयो या भएन भने चाहिँ के हुन्छ? तपाईँहरूको धारणा टेबलसँग जुन आज कुरा छ नि त, आज 8 बजे चाहिँ टेबल गर्ने कुरा छ, त्यसलाई लिएर चाहिँ के भन्नुहुन्छ?
हजुर, अब टेबलमा गयो भने अब त्यहाँ अर्को रूपमा चाहिँ त्यहाँ टेबल भयो भने पास गर्ने एउटा पक्ष पनि छन् र विपक्षी पनि छन्। टेबल भयो भने त जसरी भए पनि पास हुन्छ। हाम्रो सकभर आम जनताको भनाइअनुसार चाहिँ टेबल गर्नै दिनुहुन्न, यसले खारेजी गर्नुपर्छ भन्ने कुरा हो।
धेरै धेरै धन्यवाद।
धन्यवाद।
भइरहेको छ, तैपनि मानेन भने हामी मार्न र मर्न तयार छौँ। देशको र देश र जनता स्वाधीनताको लागि हामी बिहान दिउँसो बेलुका रात, पहिले दिउँसो गरेका थियौँ, राम्रोसँग भनेर मानेन भने नेताहरूले हामी रातिको 12 बजे आएर भए पनि हामी चाहिँ यहाँ चाहिँ संसदको यिनीहरू नेताहरूको टाउको फुटाएर हामी चाहिँ पहिला प्रचण्डको टाउको टोके जस्तो गरी यो एमसिसी पार गर्नलाई जो जो अहिले लागिरहेको नि यिनीहरू सबै हामी सचेत नागरिकले सचेत।
हाम्रो देशभक्तिलाई, हाम्रो स्वाधीनतालाई भाँच्न सक्दैन। छोडिदिनुहोस् हामीलाई। एउटा देशभक्त योद्धालाई यतिजनाले अठ्याउनुहुन्छ, शक्ति भए देशद्रोहीको हातमा हतकडी लगाएर देखाउनुहोस् न। जसरी हाम्रो देशमा त्यति ठुलो राष्ट्रघात हुँदैछ, हाम्रो देशमा जनराष्ट्रघाती एमसीसी परियोजना लागू गरिन खोज्दैछ। म प्रिय पत्रकार साथीहरूलाई पनि के आग्रह गर्छु भने तपाईँहरूको क्यामेराहरू छोडेर यतिखेर देशको लागि लड्न आउनुपर्नेछ। योभन्दा ठुलो चोट, योभन्दा ठुलो राष्ट्रघात हाम्रो नेपालीलाई केही पनि हुन सक्दैन। हामी पनि घरमा साना बाल बच्चाहरू छोडेर हामी मृत्युसँग पनि कुनै प्रवाह नगरिकन हजुरहरूसँग लड्न आइरहेका छौँ। किन भन्नु त हामी देशको लागि, किनकि हामी हाम्रो देश स्वाधीन भएको हेर्न चाहन्छौँ, हाम्रो देश स्वतन्त्र भएको हेर्न चाहन्छौँ।
दलालहरूले यस प्रकारको दमन।
त्यही भएर हामी यहाँ लडिरहेको छौँ नि त। तपाईँहरू एउटा शासकको कुरा मानेर एउटा देशभक्त योद्धामाथि यसरी प्रहार गरिरहनु भएको छ। यो देशलाई योभन्दा ठुलो राष्ट्रघात के यहाँका देशद्रोही दलालहरूले आफ्नो सत्ता बचाउनको लागि, आफ्नो कुर्सी बचाउनको लागि यस्तो ठुलो भाँड भैलो मच्याउँदैछन्। यसरी देशलाई बन्धकी बनाउन खोज्दैछन्, यसरी देशलाई बेच्न खोज्दैछन्। हामी नेपाली हौँ भने यदि हाम्रो रगतमा, यदि हाम्रो मुटुमा नेपाली रगत दौडिन्छ भने हामी कसरी सहेर बस्छौँ? यहाँका घरहरू, यहाँका सडकहरू, यहाँका मान्छेहरू किन निदाइरहेका छन्? तपाईँहरूले प्रश्न गर्नु पर्दैन?
विजयमा
तपाईँहरूले आवाज लेख्नु पर्दैन? हामीले संसद भवन कब्जा गर्नै पर्छ। संसद भवनबाट यहाँका दलाल सांसदहरूलाई निकालेर देशमा बहिष्कार गर्नुपर्छ, अनि मात्र हाम्रो राज्य सत्ता स्थापना हुन्छ। अनि मात्र तपाईँहरूले पनि एउटा देशमा देशको रक्षा गर्ने तब हो कि। अब देशलाई नै अर्काले बन्दी बनाउँदैछ, देशद्रोहीहरूले देश बेच्दैछन् भनेदेखि देश रहे त तपाईँहरू यहाँको प्रहरी बन्नुहुन्छ, यहाँको सेना बन्नुहुन्छ। भोलि हाम्रो देशै बेच्यो भने तपाईँहरू कसको कसको हातमा हतकडी लगाउनुहुन्छ भन्नुहोस् त? हाम्रो अधिकार हो नि त, हाम्रो स्वतन्त्रता हो कि हामीले हाम्रो रगत छौन्जेल यो देशको लागि हामीले केही बोलौँ, यो देशको लागि हामीले केही लेखौँ। तपाईँहरू हाम्रो हात यसरी अछेडिदिनुहुन्छ। हाम्रो साथीहरू आन्दोलनमा त एक्लै भिडिरहनु भएको छ, हामीलाई तपाईँहरू यसरी हस्तक्षेप गर्नुहुन्छ भनेदेखि भोलि यो देशको लागि कसले लड्छ? हामी देशको लागि लडिरहन्छौँ। तपाईँहरूको दमनले हाम्रो यो स्वाधीनताको आन्दोलन रोकिँदैन। मलाई तपाईँहरूसँग पनि दया लागेर आउँछ। तपाईँहरूको यतिखेर वर्दी फुकालेर देशको लागि लड्नुपर्ने हो नि त। यसरी देशको लागि लड्ने एउटामाथि एउटालाई अठ्याउँदाखेरि आन्दोलन कति बिथोलिन्छ थाहा छैन तपाईँहरूलाई? छोडिदिनुहोस् हामीलाई, हामी देशको लागि लड्ने मान्छेहरू हो। तपाईँ जस्तो शासकको
स्वाधीनता छ भने एउटा देशभक्त योद्धालाई आफ्नो मोर्चामा जान दिनुहोस्। तपाईँहरूको यो दमनको के कुरा भयो? तपाईँहरूको अगाडि स्वाधीनताका निम्ति गोली खान तयार छौँ हामी। ए प्रहरी साथीहरू, सक्छौ भने हाम्रा छातीहरूमाथि गोली बर्साऊ, तर तिम्रो यस प्रकारका दमनहरू घृणाका निम्ति योग्य छन्। नेपाली जनताले तिम्रो यस प्रकारको दमन, तिम्रो यस प्रकारको निरङ्कुशताको सही जवाफ दिने समय आयो।
र अब यो यसरी उ नगरौँ, दमन नगरौँ। र दमन यदि तपाईँहरूले दमन गर्छ भने हाम्रो हातमा पनि दही जमाएर हामी बस्दैनौँ।
देशलाई चाहिँ तहस नहस बनाएर जान्छौँ।
लड्दै आएका हुन् नि। राणा शासन उठाएर के पाए? 36 सालको जनमत सङ्ग्रहले के पाए? 47 सालको आन्दोलनले के पायो? 58 राजा मारे, 62 63को आन्दोलनले के पायो? लास्टमा जनताले दुःखै पाएको होइन सर? दुःखै पाउनु छ नि, मर्दी पाइदिने होइन।
आन्दोलनपछि त्यस्तै नेता चुनिनु भयो भने तपाईँहरूले
हामीले नै सुनेको हो, सुन्ने हामी नै मूर्ख हो क्या। त्यसमध्ये तपाईँ पनि पर्नुहुन्छ। तपाईँ हामी सबै मूर्ख जनता हो क्या। एउटाले जे भन्यो त्यसकै पछि लाग्छौँ क्या हामी। वास्तविकता थाहा छ कसैलाई थाहा छैन।
अबको तपाईँहरूको
राजनीतिमा निष्ठा हुनुपर्छ क्या। नर्मल थ्योरी चाहिँ के हुन्छ नि, politics have to be a good theory क्या, होइन? एउटा निष्ठा भन्ने कुरा हुन्छ नि राजनीति, त्यो नै नभएपछि के मजा भयो? कमाउन राजनीति गर्ने हामी पनि यसो टाउको फुटाउने, भोलि पर्सि हामी पनि नमन्त्री भइन्छ के थाहा। नेपालको कन्टेक्समा त्यही हो हुने नै।
त्यो ठाउँ पुगेपछि तपाईँ पनि त्यस्तै हुने हो कि के?
हामी त्यो ठाउँमा पुग्दैनौँ सर, हामी गरिबको छोरा हो, हामी बिहान कमाएर बेलुका खानुपर्छ। गाडी बन्द थियो, हिँड्दै आएको, गाडीमा झन्डा थियो, बोकेर हिँड्यौँ न त भनेर
प्रचण्ड केपी ओली जस्ता नेताहरू पनि त गरिबबाटै आएको भन्छ नि त।
भन्नलाई सबैले त्यही भन्ने नै हो।
एमसिसी भित्र टेबल भइसक्यो, थाहा पाउनु भयो कि भएन?
राजनीतिको थ्योरी हुन्छ, स्योरै पास पनि हुन्छ, गोली चलाएर पनि पास गर्छ, स्योर हो, गोली चलाएरै भए पनि पास हुन्छ क्या एमसिसी।
थाहा पाउनु भयो? अब यो आन्दोलन गर्नुको अर्थ के रह्यो त त्यसो भए?
फेरि अर्को एकचोटि देश डुबाओ भन्ने हो नि त यसको अर्थ।
स्पष्ट भयो।
आनन्दले आफैले करतिर बनाएको बाटो उक्कै उक्कै ढुङ्गा फुटाउ हान, ए बाबा त्यो पुलिसको पनि जागिर हो, उसको चाहिँ काम होइन र। देश डुबाउनु नै हामीले हो के, जनताले डुबाएको देश हो यो। त्यही भेडाहरूमध्येको भेडा एउटा म पनि हो, गर्वका साथ भन्छु म भेडा नेपाली हुँ। ल धन्यवाद, धन्यवाद। प्लिज मलाई भाइरल नबनाउनुहोस्, म भाइरल बन्न आएको होइन, म केही चेन्ज हुन्छ कि परिवर्तन हुन्छ कि भनेर आएको हो। प्लिज धन्यवाद।
एउटा देशभक्त योद्धालाई यतिजनाले अठ्याउनुहुन्छ, शक्ति भए देशद्रोहीको हातमा हतकडी लगाएर देखाउनुहोस् न। जसरी हाम्रो देशमा त्यति ठुलो राष्ट्रघात हुँदैछ, हाम्रो देशमा जुन राष्ट्रघाती एमसिसी परियोजना लागू गरिन खोज्दैछ, म प्रिय पत्रकार साथीहरूलाई पनि के आग्रह गर्छु भने तपाईँहरूको क्यामेराहरू छोडेर यतिखेर देशको लागि लड्न आउनुपर्नेछ। योभन्दा ठुलो चोट, योभन्दा ठुलो राष्ट्रघात हाम्रो नेपालीलाई केही पनि हुन सक्दैन। हामी पनि घरमा साना बाल बच्चाहरू छोडेर हामी मृत्युसँग पनि कुनै प्रवाह नगरिकन हजुरहरूसँग लड्न आइरहेका छौँ।
हामीलाई थाहा छ यस प्रकारको दमन दलालहरूले यस प्रकारले दमन गर्नेछन्।
किन भन्नु त हामी देशको लागि, किनकि हामी हाम्रो देश स्वाधीन भएको हेर्न चाहन्छौँ, हाम्रो देश स्वतन्त्र भएको हेर्न चाहन्छौँ। त्यही भएर हामी यहाँ लडिरहेको छौँ नि त। तपाईँहरू एउटा शासकको कुरा मानेर